नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन गर्न चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनमित, आजको विशेष नयाँ एपिसोडमा, विशेष नयाँ कार्यक्रममा प्रत्येक दिन बिहान उठेर यो एक मन्त्रको जप गर्नु, गायन गर्नु, विशेष गरिकन एउटा श्लोक छ। यो श्लोकलाई हजुरहरूले कुनै पनि कर्म गर्नु पूर्व हजुरले नाम उच्चारण गर्न सक्नुहुनेछ। विशेष गरिकन यसले अथाह ठुलो सफलता दिलाउँदछ जीवनमा। धर्म, अर्थ, काम, मोक्ष यी चारवटा पुरुषार्थहरू मनुष्यलाई दिलाउँदछ सज्जनवृन्द। यी नामहरूको गायन गर्नाले नुहाउनै पर्छ भन्ने छैन सज्जनवृन्द, ननुहाइकन पनि हजुरले यो गर्न सक्नुहुनेछ। यो प्रयोग विशेष गरिकन भनेको त सबैभन्दा ठुलो कुरा, पहिलो मनुष्यलाई आवश्यक पर्ने कुरा भनेको धर्म। कुनै पनि कर्म गर्नु पूर्व यदि धर्मलाई धारण गरिकन अगाडि बढेका खण्डमा मनुष्यलाई सफलता बेजोड तरिकाले प्रस्तुत हुँदछ सज्जनवृन्द, प्राप्ति हुँदछ, यसमा दुई मत छैन। धर्मलाई धारण गरिकन अगाडि बढेका खण्डमा अवश्य पनि मनुष्यलाई ठुलो सफलता प्राप्ति हुँदछ। बिहानको समयमा विशेष गरिकन यो नाम उच्चारण गर्नु, यसले धर्म, अर्थ, काम, मोक्ष यी सबै चिजहरूलाई हाम्रो जीवनमा प्राप्ति गराउनेछ सज्जनवृन्द। त विशेष गरिकन भनेको प्रत्येक बिहान उठ्ने बित्तिकै हामीले कोही कोही व्यक्तिहरूले बिस्तारामै चिया पिन्छन्, त्यस्ता व्यक्तित्वहरू पनि छन्। कोहीले आफ्नो नित्य गरिने जुन कर्महरू छ, भगवानप्रतिको आस्था विश्वास, धर्ममा जागृत हुने हुँदछन्। त कोही व्यापार व्यवसाय अन्य क्षेत्रमा लाग्ने व्यक्तित्वहरू हुँदछन्। आफ्ना प्रकृतिका कार्यहरू सबैले गर्दछन् सज्जनवृन्द। तर जेसुकै कर्म गरे पनि, जेसुकै काम गरे पनि सज्जनवृन्द, तर बिहानमा यो धर्मरूपी मन्त्रलाई उच्चारण गर्न सक्नुहुनेछ। विशेष गरिकन भनेको यी चारवटा नामहरू छन्, केही नसके पनि यी चारवटा नामहरू जीवनमा प्रत्येक दिन उच्चारण गर्नाले के के हुन्छ त म त्यो पनि बताउनेछु, यसबाट मिल्ने बेनिफिट पनि बताउनेछु सज्जनवृन्द। त मनुष्यको जीवन यति सुन्दर हुन्छ कि सज्जनवृन्द, त्यसको परिकल्पना गर्न सकिन्न, अत्यन्त राम्रो हुने गर्दछ। सूर्यादि नवै ग्रहको आशीर्वाद पनि हाम्रो जीवनमा मिल्दछ। गरिएका काम कारोबार पनि सफलता हुँदछन्, सफल बन्न जाँदछन्। धन वैभवदेखि लिएर हर चिजहरूमा भाग्य अत्यन्त मजबुत भएर जाँदछ सज्जनवृन्द। धर्ममा रुचि भएर जाँदछ, वृद्धि भएर जाँदछ। धनका सेक्टरहरू, बाटाहरू खुल्दै जाँदछन्। कतिपय व्यक्तित्वहरूले त भन्नुहुन्छ नि, ग्रह शान्ति गरियो भएन, अन्य कर्म गरियो भएन, अन्य विधि गरियो भएन, जीवनमा दुखै दुःख, सङ्घर्षै सङ्घर्ष, पिरै पिरले कहिले पनि छोडेन। त कर्ममा त्रुटि, बाधा, व्यवधान, हर चिजहरू एउटा एउटा चिजले असर पारिराखेको हुन्छ सज्जनवृन्द। त यो यस्तो चिज छ, मैले आज बताउँदछु हजुरहरूलाई, ध्यान दिएर श्रवण गर्नुहोला, एउटा डायरीमा लेखेर राख्नु सज्जनवृन्द। यो नाम प्रत्येक बिहान हजुर बिस्तारैमै पनि गर्न मिल्छ। उठिसके पश्चात सर्वप्रथम दुई हात जोडेर यो नामलाई स्मरण गर्नु। पहिलो नाम छ नल। नल यो नाम लिनुहोला। त्यसपछि धर्मराज युधिष्ठिरको नाम लिनुहोला, जसले मनुष्यको धर्ममा वृद्धि गर्दछन्, धर्ममा वृद्धि हुँदै जान्छ, बढोत्तरी भएर जान्छ सज्जन। जब धर्ममा बढोत्तरी हुन्छ त मनुष्यका अन्य कर्महरू सुदृढ बन्दै जान्छन्, जीवनका पाटाहरू सुदृढ र सफल बन्दै जाँदछन्। अर्को नाम छ माता जानकीको सज्जनवृन्द, वैदेही जानकी, जसले धन वैभव हर चिजहरूमा वृद्धि गरिदिन्छन्। ओम जनकनन्दिन्यै च विद्महे भूमि जायै च धीमहि तन्नो सीते प्रचोदयात्। जानकी माताको गायत्री मन्त्र। त जानकी माताको नाम मात्रै लिनाले पनि, उच्चारण गर्नाले पनि यो जिह्वाले सज्जनवृन्द अत्यन्त ठुलो पुण्य मिल्ने गर्दछ। हर चिजहरूमा सकारात्मक भाइब्रेसन उत्पन्न हुँदछ। सकारात्मक सोचदेखि लिएर सकारात्मक ऊर्जादेखि लिएर हर चिजहरूमा वृद्धि हुने गर्दछ। र धनका क्षेत्रमा साथसाथ महालक्ष्मी पनि त उनै हुन्। अर्को छ भगवान विष्णुको नाम यानि नारायणको नाम। चाहे गान गर्नुहोस् चाहे उच्चारण गर्नुहोस्, भगवान विष्णुको नाम लिनुहोस् सज्जन, अत्यन्त राम्रो हुने गर्दछ। धर्म, अर्थ, काम, मोक्ष यी चारवटा नामले दिँदछन् सज्जनवृन्द। हजुरले अब श्लोकको रूपमा पाठ गर्दाखेरि या लिँदाखेरि विशेष गरिकन भनेको पुण्य श्लोको नलो राजा, पुण्य श्लोको जनार्दन, पुण्य श्लोको च वैदेही, पुण्य श्लोको युधिष्ठिर, यसरी लिन पनि सक्नुहुनेछ। यो नामलाई गायन गर्ने, यो श्लोकलाई पाठ गर्ने र विशेष गरिकन भनेको पञ्चगौहरूको नाम लिनुहोस्। यो नामको साथसाथमा पञ्चगौमाता जुन अथाह ठुलो शक्तिले सम्पन्न छन्, जुन मनुष्यको अन्तस्करण जबसम्म शुद्ध हुन्न तबसम्म गरिएका कर्महरू पनि शुद्ध हुँदैनन् सज्जनवृन्द। मनुष्य जीवन प्राप्ति गरिसके पश्चात जबसम्म अन्तस्करण जुन छ, जस्तो साबुन स्याम्पूले अन्य चिजहरूले हामीले स्नान गर्छौँ, नुहाउँछौँ सज्जनवृन्द, मगमग आउने बास्नादार साबुनले हामीले नुहाउँदाखेरि जति बास्नादार रहन्छ शरीर, स्याम्पूले कपाल धुन्छौँ अनेक प्रकारका, हैन, त त्यसले सौन्दर्यतामा वृद्धि गर्छ, बाहिरी सौन्दर्यतामा। भित्रको जुन अन्तस्करण छ यो अपवित्र छ भनेपछि कुनै पनि गरिएका कर्महरू शुभ हुन सक्दैनन्, सफल पनि बन्न सक्दैनन् सज्जनले। पहिलो कुरा यो मन नै दूषित छ, यो विचार नै दूषित छ, मनुष्यको कर्म नै दूषित बनाइदिन्छ सज्जनवृन्द। दूषित भावना, दूषित विचारले कर्महरूलाई पनि दूषित बनाउँदछ सज्जनवृन्द। जीवनका केही क्षण त सफलताकारक होलान्, आनन्दकारक होलान्, मिठासकारक होलान् सज्जनवृन्द, तर जुन जीवनका पछाडिका जुन समयहरू छन् अत्यन्त दर्दनाक हुने गर्दछन् सज्जनवृन्द त्यस्तो व्यक्तित्वहरू। त्यो भएको कारणले मनुष्यको जीवनमा धर्मको धारण अत्यन्त महत्त्वपूर्ण रहेको छ, मोस्ट इम्पोर्टेन्ट रहेको छ सज्जनवृन्द। जीवनलाई गोल्डेन पार्टमा लिनको लागि, अत्यन्त सुन्दर, राम्रो, आनन्दित तुल्याउनका लागि, आनन्दताको प्राप्तिका लागि यी नामहरूलाई हजुरले प्रत्येक दिन डेली कन्टिन्यू रूपमा पाठ गर्न सक्नुहुनेछ, जप गर्न सक्नुहुनेछ। यसले सकारात्मक ऊर्जा, सकारात्मक भाइब दिनेछ सज्जनवृन्द। त पहिलो नाम छ गौमाताको नन्दिनी, यो नाम पनि श्रेष्ठ छ। अर्को छ सुरभि, अर्को छ बहुला, सुशीला। यी चारवटा नामहरू हजुरहरूले डेली हजुर लिन सक्नुहुन्छ। नन्दिनी, सुरभि, बहुला, सुशीला। हाम्रो अन्तस्करण स्वतः पवित्र हुँदै जान्छ सज्जनवृन्द। विचारहरू सकारात्मक भएर जाँदछन्। बोल्ने कलाहरूदेखि लिएर हर क्षेत्रमा अत्यन्त राम्रो विकास भएर जाँदछ, डेभलप भएर जाँदछ। गरिएका कर्महरू शुभताको फल हामीलाई कर्मको मिल्ने गर्दछ। घरमा लक्ष्मी वैभवको कृपा हुने गर्दछ। धन कारक हुँदछ सज्जनवृन्द। माता लक्ष्मीको कृपा पनि हुँदछ। जय रहोस्, मङ्गलमय रहोस्। दर्शकवृन्द कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा जय माता लक्ष्मी हर हर महादेव लेख्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला सज्जनवृन्द।